भएको छैन होला अथवा भइरहेछ, तर भोलिको दिनमा काहीँ न काहीँ बडी भनेको टिकिङ टाइम बम छ है। So there is a very high chance. So today we are not going to talk about injury छ भने कसरी जाति हुने भनेर चाहिँ we are not going to talk about, but फ्युचरमा इन्जुरी हुनुबाट कसरी बाँच्नु भनेर चाहिँ we are going to talk. Okay, so let's start. First of all, आज हामी बेसिकबाट कुरा गर्छौँ। What we are going to talk about is we are going to talk about length tension relationship भनेको चाहिँ एउटा मसलको लम्बाइ अथवा त्यसको छोटाइले गर्दाखेरि कतिसम्म असर गर्नु सक्छ भन्ने कुरा आज हामी कुरा गरौँ है। Let's start. एउटा मसलको फङ्सनल युनिट भनेको चाहिँ त्यो मसलको सानोभन्दा सानो एउटा काम गर्नु सक्ने क्षमता भएको टिस्यु, टिस्युै नभनौँ, टिस्युभन्दा सानो, त्यसलाई के भन्छ? त्यसलाई सार्कोमियर भन्छ है, सार्कोमियर। यो सार्कोमियर केले बनिएको हुन्छ? एक्टिन र मायोसिनले बनेको हुन्छ। एक्टिन र मायोसिन चाहिँ ठ्याक्कै यसरी ओभरल्याप भएको हुन्छ, एउटा माथि अर्को बसेको हुन्छ। कुनै पनि मसलमा के हुन्छ भन्दाखेरि त्यो मसल कुनै कारणवश त्यो मसल छोटो भयो भने त्यो एक्टिन र मायोसिन यसरी गाभिन्छ क्या आफूमाथि धेरै। अनि जब त्यो धेरै छोटो भइदिन्छ, जब त्यसलाई काम गर्ने बेलामा त्यो एकदम राम्रो तरिकाले फुल लेन्थसम्म त्यो तन्किनै सक्दैन क्या। अनि जब कुनै मसल चाहेको भन्दाखेरि धेरै लम्बाइ त्यसको बढ्छ, के हुन्छ त्यो फेरि एक्टिन र मायोसिन धेरै टाढो गइहाल्छ। अनि जब त्यसले काम गर्नुपर्ने हुन्छ त्यति बेला त्यो मसलले उसको जति उसले फोर्स लाउनु पर्ने हुन्छ त्यो लाउनै सक्दैन। सो मसल छोटो भएकोले पनि, छोटो मसलले पनि फोर्स लाउनु सक्दैन अनि लामो मसलले पनि फोर्स लाउनु सक्दैन। अब समस्या कहाँ आयो त? लामो छोटो कुरा गरियो। अब यसले चाहिँ कसरी असर गर्छ भन्दाखेरि एउटा कुरा जहिले याद गर्नु, मसल जहिले जोडीमा आउँछ, जहिले जोडीमा। अब मसल जोडीमा आएको हुनाले गर्दा के हुन्छ भन्दाखेरि एउटा मसल कन्ट्र्याक्ट हुँदा त्यसको अपोजिट मसल चाहिँ एक्सटेन्ड हुनु पऱ्यो कि। जब एउटा मसल छोटो हुँदा त्यसको उल्टो मसल चाहिँ तन्किनुपर्छ क्या, बुझ्नुभयो नि? अनि जब त्यसको अर्को मसल छोटिन्छ, अपोजिट मसल, त्यसको फर्स्टको मसल तन्किनु पऱ्यो। फर इक्जाम्पल बाइसेप र ट्राइसेप, बाइसेपको मसल छोटो हुँदाखेरि ट्राइसेप तन्किन्छ, ट्राइसेप छोटो हुँदा बाइसेप तन्किन्छ। यति कुरा याद गरौँ है। अब समस्या कहाँनिर हुन्छ? जब कुनै पनि मसल छोटो हुन्छ त्यति बेला के हुन्छ भन्दाखेरि त्यसमा जब कुनै पनि मसल काम गर्नुपर्छ त्यति बेला त्यो मसल काम गर्नुको लागि हाम्रो सिएनएस, सेन्ट्रल नर्भस सिस्टम भनेको ब्रेन र स्पाइनल कर्डबाट सिग्नल आएको हुनुपर्छ। त्यो सिग्नल आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मसल जहिले याद गर्नु, मसल चार खाले मसल हुन्छ। एउटा हुन्छ एगोनिस्ट, प्राइम मुभर भन्छौँ, जुन चाहिँ खास काम गर्ने मसल हो। अर्को मसल हुन्छ त्यसको एन्टागोनिस्ट भनेको उल्टा मसल, जस्तै यो गर्दाखेरि यो एगोनिस्ट प्राइम मुभर भयो भने यो एन्टागोनिस्ट भयो है। त्यहाँदेखि अर्को हुन्छ के हो, सिनर्जिस्ट, जुन चाहिँले हेल्प गर्छ। फर इक्जाम्पल हामी जब बेन्च प्रेस गर्छौँ, हाम्रो प्राइम मुभर के हो, चेस्टको मसल्स भयो, पेक्टोरलिस मेजर। अनि हाम्रो यो के भन्छ सिनर्जिस्ट मसल के हुन्छ, हाम्रो सिनर्जिस्ट मसल हुन्छ जस्तै ट्राइसेप भयो है। अनि अर्को मसल के हुन्छ भन्दाखेरि स्टेबलाइजर हुन्छ। सो चार खाले मसल हुन्छ, prime mover or agonist, antagonist अनि सिनर्जिस्ट अनि स्टेबलाइजर। स्टेबलाइजर भनेको कुनै पनि मुभमेन्ट गर्दाखेरि त्यसले स्टेबिलिटी दिनु सक्नु पर्यो। जस्तै स्टेबलाइजरहरू भनेको हाम्रो यो कोरको मसलहरू, यिनीहरू सबै स्टेबल, तर त्यो चाहिँ मुभमेन्टमा डिपेन्ड गर्छ, कुन चाहिँ मुभमेन्टमा कुन चाहिँ स्टेबलाइजर हुन्छ, कतिवटा मुभमेन्टमा रोटेटर कफ स्टेबलाइजर भएर हुन्छ, त्यो मुभमेन्टमा डिपेन्ड गर्छ। So coming back to the point, अब यहाँ कुरा बुझौँ, जब हामीले कुनै पनि मसललाई सर्टन पोजिसनमा राख्छौँ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो मसलमा any time neural drive high हुन्छ, जहिले त्यो काम गरेर हुन्छ कि त्यो रिल्याक्स पोजिसनै बस्नु सक्दैन। अब जब त्यसलाई फोर्स लाउने काम पर्छ त्यसलाई त्यसले फोर्स पनि राम्रो लाउनु सक्दैन। I will give you a very good example है, यो इक्जाम्पल बुझ्नु, things are going to be very clear. For example let's talk about iliopsoas muscle. Iliopsoas भनेको हाम्रो यो हिप फ्लेक्सर यहाँको मसल, यसको बारेमा कुरा गरौँ। यो धेरै मान्छेको यो मसल टाइट हुन्छ किनभने हामी बस्छौँ, धेरै जस्तो बस्छौँ नै त, कामै त बस्ने हुन्छ, बस्छौँ। जब यहाँ हामी धेरै बस्छौँ, हाम्रो डे टु डे एक्टिभिटीले गर्दाखेरि बसिरहेको हुन्छौँ, हाम्रो यो फ्लेक्सरको मसल, हिप फ्लेक्सर्सको मसल टाइट हुन्छ। अब यो टाइट हुनुसाथ के भयो, यसको अपोजिट मसल को छ, ग्लुटियस म्याक्सिमस छ।
अब ग्लुटियस म्याक्सिमस भनेको चाकको मसल। अब चाकको मसल चाहिँ तन्किदिन्छ अगाडिको छोटो भएपछि, अपोजिट भयो नि त मसल। सो जब हाम्रो हिप फ्लेक्सर्स छोटो भयो, अपोजिट मसल लामो हुन्छ। सो हाम्रो ग्लुटियस म्याक्सिमस लामो भयो। अब जब हामीलाई फ्लेक्सर्सलाई ट्रेन गर्नुपर्छ, त्यो छोटो छ, त्यो त्यसै पनि राम्रो काम गर्दैन। अब हामीलाई जब हाम्रो ग्लुटको एक्सर्साइज गर्नु मन छ नि, जस्तै हामीलाई चाहियो हामीलाई ग्लुट ठुलो बनाउनु पऱ्यो, तब त्यो ग्लुट पनि काम राम्रो गर्दैन। किन राम्रो काम गर्दैन बुझौँ। अब जब त्यो हामीले ग्लुट जस्तै हामीले हिप थ्रस्ट लगायौँ अरे, हामीलाई चाहिँ औ हिप थ्रस्टले अब हाम्रो चाक बनाउनुपर्छ, ठुल्ठुलो बनाउनुपर्छ, बुटी गऱ्यौँ अरे ल। तर जहिले पनि मसल काम गर्दा के हुन्छ, एउटा मसल काम गर्दा त्यसको अपोजिट मसल त रिल्याक्स हुनु पऱ्यो, त्यसलाई के भन्छ, रेसिप्रोकल इन्हिबिसन भन्छ। सो बेसिकली जब हामी ग्लुट काम गर्दै गरेको हुन्छौँ, ग्लुटको एक्सर्साइज गर्दाखेरि हाम्रो हिप फ्लेक्सर्सको मसल्स रिल्याक्स हुनु पऱ्यो, तर त्यो त अलरेडी सर्ट छ नि त, त्यो रिल्याक्स नै हुँदैन। सो त्यो रिल्याक्स नभएपछि त्यो हाम्रो ग्लुटको मसल कामै गर्दैन। ट्रेनिङ ग्लुटको मसलको गरिरहेको छौँ, तर त्यो ग्लुटको मसललाई कसले काम गर्नु दिएन, त्यसको अपोजिट मसलले कामै गर्नु दिएन। सो ग्लुटको मसल काम नगरेपछि लोड कहाँ गयो त? लोड जान्छ सिनर्जिस्टमा, सिनर्जिस्टको ह्यामस्ट्रिङ। त्यसले गर्दा एनी टाइम ह्यामस्ट्रिङ टाइट हुन्छ अनि बास शेष। So that is why what we have to understand, के हामीले बुझ्नुपर्छ भन्दा मसलको लम्बाइ अथवा त्यो छोटाइले गर्दाखेरि पनि हाम्रो पोस्चर एकदम बिग्रिन्छ अनि बिस्तारै बिस्तारै थपिँदै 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 जाँदै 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 त्यसले गर्दा नै इभेन्चुअली इन्जुरी हुन्छ। सो आज धेरै नबुझौँ, यति बुझौँ।